स्वीकार्यताको कुरो असान्दर्भिक ढङ्गले उहाँले किन गर्नुभयो? भर्खरै संविधान संशोधनको सम्बन्धमा नेपालको गरिमामय संसदले गरेको फैसलालाई उहाँले विदेशमा गएर धज्जी उडाउनु भएको छ। नेपालको संसदले गरेका निर्णयहरूको सम्बन्धमा उहाँ आफै समेत सरिक र संलग्न भएर गरेका निर्णयको उहाँले धज्जी उडाउनु भएको छ। तर मैले सकिनँ। उहाँले याचना गर्नुभएको छ, सक्ने बनाइदिनुहोस्, सक्ने भएपछि गर्छु भन्नुभयो। अचम्म उहाँको त्यो हाउभाउ र उहाँको अभिव्यक्ति, उहाँले प्रस्तुत गरेका विषयवस्तुहरू देख्दा देशकै शिर निहुरिन्छ। यसमा म दुःख मात्रै व्यक्त गर्न सक्छु। हाम्रो पार्लियामेन्टले चुनेको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको प्रतिनिधित्व गरेर राजकीय भ्रमणमा गएर देशको अपमान, देशको बेइज्जत, हाम्रो पार्लियामेन्टको बेइज्जत, हाम्रो संविधानको बेइज्जत, संविधान जारी गर्ने संविधान सभाको बेइज्जत जसरी गर्नुभयो त्यो दुःख मात्रै व्यक्त गर्न सकिन्छ। मैले अस्ति पार्लियामेन्टमा पनि भने, राज्य विचित्रको स्थितिमा छ। राज्यका विभिन्न अङ्गहरू विचित्रको स्थितिमा छन् र अचम्म लाग्ने अवस्थामा छन्। सही नै नगरेका मान्छेको शनाखत पनि गर्न नपर्ने, कसैले यति जनाको सही यतिजनाको समर्थन भन्यो भने त्यसमा हो कि होइन भनेर सोध्न नपर्ने, शनाखतका लागि बोलाउँदा नआउने, नआए पनि हुने भनेर अदालतको फैसला आउने। मलाई अदालतको सम्मानप्रति, अदालतप्रति जनताको विश्वासप्रति चिन्ता त्यहाँनिर लागेको छ। आफ्नो मर्यादित भूमिका कायम राख्न सकेनन् भने के हुन्छ? यतापट्टि हाम्रो चिन्ता। सरकार कस्तो छ? मैले अस्ति पनि अलिक अगाडि पनि कुरा उठाएको थिएँ। नेपाल स्काउटसँग लैनचौरमा 22 रोपनी जमिन छ। मन्त्रीको एउटा ल्यान्ड डेभलपमेन्ट कम्पनी भन्ने छ, खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनी भन्ने, र जसको हो ती मन्त्री छन्। मन्त्रीको एउटा कम्पनीलाई स्काउटको जमिन दिनै पर्ने लिजमा, र नेपालमा यहाँ काठमाडौँमा यसै ओपन स्पेस छैन, खाली ठाउँ छैन, त्यस ठाउँमा त्यहाँ 22 रोपनी जमिन छ। पहिले के के दाउपेच गरेर 10 वर्ष अगाडि केही घरहरू भाडामा लिएको थियो, त्यसको म्याद सिद्धियो र स्काउटले भनौँ हामी अब फरक ढङ्गले या त यो भाडामा लगाउने हो भने फरक ढङ्गले टेन्डर गर्छौँ र अरू चाहिँ नि हामी आफ्नो ढङ्गले गर्छौँ, यो सिद्धियो भनेपछि त्यहाँ डर त्रास देखाउने धम्की सबै खालका कुरा भए सत्ता संरक्षित ढङ्गले र एउटा निवेदन दिलाइयो, खड्का ल्यान्ड डेभलपर्सलाई निवेदन दिन लगाइयो। एउटा मन्त्रीको कम्पनी अर्को मन्त्रीले तोक लगाए, त्यो स्काउटको प्रमुखलाई प्रमुख आयुक्त भन्ने गर्छ, प्रमुख आयुक्त यसको प्रक्रिया अगाडि बढाउनु भन्ने त्यो निवेदन बमोजिमको प्रक्रिया अगाडि बढाउन मन्त्रीले तोक लगाए। एउटा संस्थाको अधीनमा रहेको जमिन मन्त्रीले तोक लगाएर अर्को मन्त्रीलाई दिनुपर्ने, मन्त्रीको बिजनेस कम्पनीलाई दिनुपर्ने र त्यहाँ बिजनेस कम्प्लेक्स बनाउने, बिजनेस कम्प्लेक्स बनाएर त्यो ओपन स्पेस राख्नु हुँदैन। बुद्धि कस्तो छ भने ओपन स्पेस राख्यो भने त्यसले आम्दानी दिएन, त्यसकारण बिजनेस कम्प्लेक्स बनायो भने त आम्दानी हुन्छ, त्यसकारण आम्दानीका लागि काम गर्नुपर्छ। घरमा आँगन राख्ने कुरा चाहिँ नि गलत, किनभने आँगनले आम्दानी दिँदैन भन्ने कुरा। टुँडीखेल राख्न भएन, खुला मञ्च राख्न भएन, रत्नपार्क राख्न भएन, किन ओपन स्पेस हो। रानी पोखरी मास्न पर्यो, किनभने ओपन स्पेस हो त्यो। बिजनेस कम्प्लेक्स रानी पोखरी मासेर लगायो भने महिनामा 50 लाख आउन सक्छ, करोड आउन सक्छ।
तर रानी पोखरीले त्यति दिएन भनेर त्यो पनि मास्ने अथवा यस प्रकारका गैर जिम्मेवार कुरामा सरकार अब 3 दिन अगाडि अहिले निर्वाचित स्काउटलाई गैर कानुनी ढङ्गले भङ्ग गर्यो, निर्वाचित स्काउटको चाहिँ बडीलाई भङ्ग गर्यो र एउटा तथाकथित कम्पनी आफ्नै भरौटेहरूको एउटा कम्पनी, सो कल्ड कम्पनी खडा गर्यो। र अब त्यो कम्पनीको काम के भने उनीहरू नै छन्, उनीहरूले उनीहरूलाई नै दिने, किन स्काउट उनीहरूको हो। यस्तो सार्वजनिक प्रोपर्टीहरू रोक्न हामी मैदानमा उत्रिनु पर्ने हुनसक्छ। अहिले कस्तो छ भने मैले अघि पनि पहिले पनि भने, पहिले पनि भनिसकेको छु, मनमोहन कलेज, मेडिकल कलेज त्यो एमाले चलाएको पनि होइन, एमालेको लगानी पनि होइन, एमालेको संस्थाले चलाउने पनि होइन, एमाले पोलिटिकल पार्टी हो, मेडिकल कलेजले चलाएर पनि हिँड्दैन। तर एमालेको यसमा सरकार छैन, तर यसो भनेर मनमोहन मेडिकल कलेज बन्द गर्यो भने सबै गरिब गुरुबाले चाहिँ स्वास्थ्य उपचार पाउँछन्। त्यो मेडिकल कलेजले सम्बन्धन प्राप्त गर्यो भने गरिबले उपचार पाउन त सिद्धियो, खतमै भयो। यो एसएमएसको बाढी मलाई पनि आउँछ एसएमएस। अचम्म के मान्छु भने के हामी गरिबले उपचार नपाउने, सारा नेपालीले उपचार पाउनु परेन? उपचार पाउनु पर्यो। उपचार पाउनका लागि मनमोहन मेडिकल कलेज बन्द हुनु पर्यो। मेडिकल कलेज एउटा अस्पताल, मनमोहन अस्पताल बन्द गर्यो भने हामी सबै गरिबले उपचार पाउँछौँ। त्यो कलेज, त्यो अस्पताल चल्यो भने त गरिबले उपचार पाउनु त सकियो नै भयो, बर्बाद भयो। गजबको चाहिँ एउटा परिभाषा। यति साह्रो हावामा चल्छ, किन यो राइट सर्कल बोल्दैन? लैनचौरको 22 रोपनी जमिन सत्ता संरक्षित ढङ्गले सत्ताको साँठगाँठमा हडपिँदैछ। फेरि त्यहाँ संरचना बनाइसकेपछि, बिजनेस कम्प्लेक्स बनाइसकेपछि हामी भत्काउँछौँ। एउटा बस पार्क थियो, पुरानो बस पार्क, त्यहाँ राष्ट्रिय सभागृह छ, त्यसको ठाउँमा अब 32 तले कति तले बनाउने त्यो पनि मासिने। ओपन स्पेस कहीँ देखियो भने बिजनेस कम्प्लेक्स। अब नेपालमा त बिजनेस कम्प्लेक्स बाहेक अलिकति पर बनाए हुँदैन, खेत छन् बरु अलिकति पर त्यहाँ बनाए हुँदैन। तर जहाँ जहाँ ओपन स्पेस छ, भुइँचालो गयो भनेदेखि हामीले हेऱ्यौँ, टुँडिखेलमा भुइँचालो जाँदाखेरि काठमाडौँका मान्छे टुँडिखेल गएर त्यही स्काउटको त्यो मैदानमा कति समयसम्म मान्छेहरू त्यहाँ आश्रय लिएर बस्छ। त्यसकारण यो कस्तो दुर्भाग्य देशको, यस्तो सरकार बन्छ जसको ध्यान लुटपाटमा छ, देशको सम्पत्तिको लुटपाट। यो अत्यन्त दुःखद कुरा। मैले खालि सङ्केत मात्रै गरेको, धेरै भन्नु पनि केही छैन।